आज हिन्दू नारीहरूको महान चाड हरितालिका तीज धुमधामका साथ मनाइँदै पशुपतिनाथ लगायतका शिवालयहरूमा भक्तजनको घुइँचो। पशुपति क्षेत्रको बाहिरी भागबाट मन्दिर छिर्न चारवटा ढोकाको व्यवस्था। बहुमूल्य गरगहना लगाएर र ससाना बालबालिकालाई साथमा लिएर पशुपतिनाथको दर्शनमा नआउन भक्तजनमा अनुरोध। रवि लामिछानेलाई अनेक हत्कण्डा अपनाएर थुनेको सरकारले जीवी राईका जेठानलाई भने 10 लाख धरोटीमा छाड्यो। सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष समेत रहेका ज्ञानबहादुर बमजनलाई 10 लाख धरौटीमा रिहा गरेपछि बचतकर्ताहरू आक्रोशित। सरकारी वकिलको अनुपस्थिति र सेटिङको आरोप, अदालतको सीसीटीभी फुटेज सार्वजनिक गर्न र न्याय परिषदले छानबिन गर्नुपर्ने माग। कुवेतमा विषाक्त मदिराबाट 23 जना प्रवासी कामदारको मृत्यु, 160 भन्दा बढी बिरामी। सामान्य आपराधिक अनुसन्धान विभागले अलराई क्षेत्रमा विषाक्त रसायन आपूर्ति गर्ने गोदाममा कब्जा गर्यो। 52 जना प्रवासीलाई पक्राउ गरी देश निकालाको तयारी। हैजाका बिरामीको उपचारमा सरकारले कुनै पनि प्रकारको अभाव हुन नदिने गरी काम गरिरहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। बिरामीको उपचारमा कुनै पनि प्रकारको अभाव र समस्या हुने स्थिति बन्न नदिनेका लागि तिनै तहका सरकारले प्रयत्न गरिरहेको आश्वासन। नेपाल आउने पर्यटकसँगै नेपालमा एक वर्षमा 88 अर्ब 66 करोड रुपियाँ बराबरको विदेशी मुद्रा भित्रियो। भ्रमण आय बढे पनि खुद सेवा आय भने घाटामा। इम्बोस नम्बर अनिवार्य गर्ने सरकारको निर्णयप्रति नेपाल यातायात राष्ट्रिय व्यवसायी महासङ्घको आपत्ति। इम्बोस नम्बर लगाउने निर्णयको विरोध गर्न देशभरिका यातायात व्यवसायीलाई आग्रह। ललितपुरबाट 91 लाख रुपियाँसहित एकजना पक्राउ। पक्राउ पर्नेमा गौरव साङताङ रहेको प्रहरीद्वारा जानकारी। रवि लामिछानेलाई महामन्त्रीदेखि प्रधानमन्त्रीसम्मले धम्क्याउन थालेको रवि पत्नी निकिता पौडेलको दावी। न्यायका लागि ढोका ढकढक्याउन आफू दृढ रहेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामै पठाउने जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दर्ता। रविलाई जमानतमा छोड्न माग। श्रीमान जेलमा असुरक्षित रहेको निकिताको दावी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवबीच करिब 50 मिनेट भेटवार्ता। विप्लव समाजवादी मोर्चाको अध्यक्ष समेत भएकाले प्रचण्ड आफै भेट्न गए। विप्लवले प्रचण्डलाई आफू बस्ने सोफामा बसाएर कुराकानी गरेपछि धान खेती अवलोकन गराए। जिम्मेवारी लिएपछि पार्टी नेताले त्यसलाई पूरा गर्नुपर्ने नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रत्येक सदस्यले लिएको जिम्मेवारी पूरा गर्न सके मात्रै पार्टीलाई गतिशील बनाउन सकिने भनाई। पार्टीका नेताहरू काठमाडौँ केन्द्रित भएको भन्दै नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता वामदेव गौतमले गरे आलोचना। सबै सदस्यले कुनै न कुनै जिम्मेवारी वहन गर्नुपर्ने र कार्यक्षेत्र तोक्नुपर्ने माग। प्रत्येक सदस्यले पार्टीलाई शुल्क बुझाएपछि जिम्मेवारी दिनुपर्ने नेतृत्वलाई सुझाव। भक्तपुरको लोकन्थलीमा एक सडक कुकुरले चोरको समूहसँग जुधेर लाखौं मूल्यका विद्युत तार चोरी हुनबाट जोगायो। चोरहरूले कुकुरलाई धारिलो हतियारले घाइते बनाए। अहिले उपचार जारी। उखु किसानहरूले अनुदान रकममा भएको कटौतीको विरोधमा आन्दोलन चर्काइरहँदा सरकारले प्रति क्विन्टल 35 रुपियाँकै दरले अनुदान वितरण गर्ने प्रक्रिया अघि बढायो। कृषि तथा पशुपन्छी मन्त्रालयले अनुदानको दर निर्धारण गर्ने अन्तिम अधिकार मन्त्री परिषदमा रहेको भन्दै आफ्नो भूमिका केवल निर्णय कार्यान्वयनमा सीमित रहेको प्रश्नोक्ति दियो। काठमाडौँ महानगर विरुद्ध कवाड सङ्कलन र भण्डारणमा रोक लगाएको विरोधमा कवाड व्यवसायी सङ्घर्ष समितिले गर्यो प्रदर्शन। कबाड व्यवसायीहरूले भ्रुकुटी मण्डपदेखि कमलादी स्थित काठमाडौँ प्लाजासम्म प्रदर्शन गरे। महानगरपालिकाले कबाड सङ्कलन र भण्डारणमा प्रतिबन्ध लगाएको भन्दै व्यवसायीहरू मेयर बालेनसँग आक्रोशित। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा दिलेन्द्र प्रसाद बडुलाई बनाउने कङ्ग्रेसको तयारी। निर्वाचन कार्यतालिका तोकियो। सर्वोच्च अदालतले दीपक मनाङे पदमुक्त हुने फैसलाको पूर्णपाठ सार्वजनिक गर्यो। मनाङमा उपनिर्वाचन गर्ने बाटो खुला। आयोगले पूर्णपाठ अध्ययन गरी रूपन्देही 3 सँगै उपनिर्वाचन गर्ने बारे निर्णय लिने। सही नेतृत्व नभएसम्म देशको विकास हुन नसक्ने नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। रोजगारी सिर्जना गर्न नसक्दा युवा विदेश पलायन भइरहेकोमा चिन्ता व्यक्त। गैर आवासीय नेपालीको नागरिकताको समस्या सम्बोधन गर्नुपर्ने र नेपालमा लगानीको वातावरण बनाउनु पर्नेमा जोड। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अहिलेको समयमा पार्टीले डर, लोभ र अन्यलबाट मुक्त भएर देशप्रतिको जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता औँल्याए। 84मा आफ्नो अवस्था कस्तो होला भन्ने मानसिकता त्यागेर अघि बढ्न जरुरी रहेको भनाई।
नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो वर्षको इन्द्रजात्राको साइत सार्वजनिक गर्यो। इन्द्रजात्राको वन यात्रा भाद्र शुक्ल द्वितीयादेखि सुरु भई 17 दिनसम्म विभिन्न कार्यक्रम हुने। इन्द्रध्वजोत्थान भाद्र शुक्ल द्वादशी र लिङ्ग ढाल्ने साइत आश्विन कृष्ण चतुर्थीमा तय। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा 44 मेगावाटको भोटेकोशी 1 जलविद्युत आयोजनाको हेड्रे सुरुङ ब्रेकथ्रु। इलेक्ट्रो पावर कम्पनीले करिब 10 अर्ब रुपियाँ लगानीमा 2638 मिटर सुरुङ निर्माण गर्दै आयोजना निर्माणको काम 80% सकियो। दाङको घोराई उपमहानगरपालिका 8 का वडाध्यक्ष जितेन्द्र शाहको रिटमा उच्च अदालत तुलसीपुरले कारण देखाउ आदेश जारी गर्यो। अदालतले अग्राधिकार दिएको रिटको अर्को सुनवाई भदौ 18 गते। वीरगञ्ज आसपासका क्षेत्रमा झाडापाखाला र हैजा नियन्त्रणका लागि प्रादेशिक अस्पताल गौरबाट 2 जना चिकित्सक सहितको स्वास्थ्यकर्मी टोली पठाइयो। गौर प्रादेशिक अस्पतालका डाक्टर परशुराम यादव र डाक्टर विष्णुकुमार शाह नेतृत्वको टोली वीरगञ्जको नारायणी अस्पताल पुग्यो। वीरगञ्जमा अहिलेसम्म 79 जना हैजाका बिरामी र 103 जना झाडापाखालाजन्य अन्य लक्षण देखिएका बिरामी उपचाररत। रौतहटको माधवनारायण नगरपालिका 2 की 26 वर्षीय रुबीकुमारी शाह हत्या घटनामा संलग्न भएको आरोपमा एक संदिग्ध व्यक्ति पक्राउ। पक्राउ परेका ती संदिग्ध व्यक्ति रुबीको हत्यामा संलग्न हुने धेरै प्रमाण फेला परेको प्रहरीको दावी। 3 वर्षभित्र भूमिहीनको समस्या समाधान गर्ने योजना रहेको मन्त्री बलराम अधिकारीको भनाई। भूमि समस्या समाधानलाई सरकारले प्राथमिकतामा राखेको र स्थानीय तहसँग सहकार्यको अपेक्षा। आर्थिक वर्ष 81-82 को अन्तिमसम्म 48,92,840 व्यक्ति स्थायी लेखा नम्बर दर्ता। भुक्तानीमा प्यान नम्बर अनिवार्य भएपछि स्थायी लेखा नम्बर लिनेको सङ्ख्या 20,12,908। मूल्य अभिवृद्धि कर्म दर्ता भएर कानुन परिपालना नगरेका 96,487 जनाको दर्ता निलम्बन। प्रहरीको कार्यदक्षता मूल्याङ्कन प्रहरी ब्याटन सुरु। उत्कृष्ट हुनेलाई प्रहरी दिवसमा पुरस्कृत गरिने। प्रहरी ब्याटनमा 10 बुँदे आचार संहिता पनि जारी। होटेलमा भोज गर्न नपाइने। राष्ट्रपति रामचन्द्र पौडेलसँग भियतनामकी उपराष्ट्रपति भो थी आन सुवानले शिष्टाचार भेट गरिन्। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले नेपाल र भियतनाम बीच व्यापार, पर्यटन, लगानी र प्रविधि हस्तान्तरणका क्षेत्रमा द्विपक्षीय आर्थिक सम्बन्ध प्रगाढ बनाउने विषयमा छलफल। मिटर ब्याज आरोपमा पक्राउ परेका सिन्धुपाल्चोकका कविराज कटुवाल विरुद्ध दोस्रो पटक थप 4 दिनको म्याद थपियो। कटुवालले एक व्यक्तिलाई 1 करोड 40 लाख रुपियाँ ऋण दिएर 4 करोड 46 लाख तिरे पनि अझै बाँकी छ भन्दै दुःख दिन थालेको आरोप। कैलाली कारागारमा एक कैदीबन्दीको उपचारका क्रममा मृत्यु। जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका टिकापुर 4 का 56 वर्षीय रामकृष्ण चौधरीको सोमबार दिउँसो मृत्यु भएको कारागार प्रशासनको भनाई। सेयर बजार सोमबार 21.30 अङ्कले बढेर 2761मा पुग्यो। आज 179 कम्पनीको मूल्य बढ्दा 71 कम्पनीको घट्यो। कारोबार रकम 5 अर्ब 75 करोडमा सीमित। पोखरा 13 आरुवा स्थित मटकेल्नाको ओह्रालोमा माइक्रोबस दुर्घटना हुँदा 23 जना घाइते। यात्रु लिएर काहुँ खोलातर्फ जाँदै गरेको बस मटकेल्नाको ओह्रालोमा सडकको दायाँतर्फको भित्तामा ठोकियो। एभरेस्ट महिला भलिबल लिगको दोस्रो सिजनका लागि कर्णाली एस भिसले विदेशी खेलाडी अनुबन्ध गर्यो। पछिल्लो पटक कर्णालीले ब्राजिलकी चर्चित महिला भलिबल खेलाडी मायरा भिटोरियालाई अनुबन्ध गर्यो।